नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन र गृहमन्त्रीको राजीनामाको विषय विपक्षी दलको अडान कायमै। मंगलबार पनि प्रतिनिधि सभा बैठक बस्न सकेन। गृहमन्त्रीलाई जवाब दिने वातावरण बनाउन विपक्षी दल असहमत भएकाले सदन अवरुद्ध भएको नेकपा एमालेको आरोप। भिजिट भिसा प्रकरणमा अख्तियारले गृहमन्त्रीमाथि अनुसन्धान गरी स्वाभाविक रूपमा पदत्याग गर्नुपर्ने भए पनि अहिले कर्मचारीमाथि मात्रै अनुसन्धान भइरहेको कंग्रेसको तर्क। बाढी र पहिरोका कारण पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई पूर्वाधार विकास समितिको निर्देशन। वर्षातको समयमा पूर्वाधारमा क्षति भइहाले वैकल्पिक व्यवस्थाका लागि तयार हुनुपर्ने समितिको सुझाव। यस वर्ष क्षति हुन नदिनका लागि आवश्यक तयारी भइरहेको उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा जानकारी। सरकारसँगको छलफलमा निजी सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली स्थगन गर्ने सहमति भए पनि कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने यातायात व्यवसायीको अडान। मंगलबार पनि सार्वजनिक यातायात बन्दलाई निरन्तरता। सरकारसँग सहमति भइसकेको अवस्थामा आन्दोलनका कार्यक्रम फिर्ता लिई यातायात सञ्चालन गरेर जिम्मेवार बन्न यातायात व्यवसायीहरूलाई सांसदहरूको आग्रह। सार्वजनिक यातायात नेपालभित्रको कानून अनुसार चल्नुपर्ने भएकाले विमतिहरूलाई सच्याउनेतर्फ सहमति भएकाले व्यवसायीले सहमति कार्यान्वयन गर्नुपर्ने सांसदहरूको धारणा। सरकार र यातायात व्यवसायबीच भएको सहमति सिन्डिकेटलाई बिउताउने गरी भएको भन्दै सांसदहरूको आपत्ति। सिन्डिकेटलाई प्रोत्साहन गर्ने गरी कुनै सहमति नगर्न सरकारको ध्यानाकर्षण। यातायात व्यवसायीका नाजायज माग सम्बोधन गर्न नहुने जिकिर। सरकारसँग सहमति भइसकेको अवस्थामा सार्वजनिक यातायात बन्द गर्नु उचित नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। यस वर्षको मनसुन जन्य विपदबाट करिब 20 लाख सर्वसाधारण प्रभावित हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकलन। देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन। मनसुन प्रतिकार्यका लागि सबै स्थानीय तहलाई सक्रिय बनाउने गरी परिपत्र जारी। खोज तथा उद्धारका लागि बेली ब्रिज, ऱ्याफ्टिङ बोर्ड र हेभी इक्विपमेन्ट सहितका सामग्रीहरू पर्याप्त मौजदात राखिएको विपद जोखिम न्यूनीकरणद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा टर्कीको इस्तानबुलमा रुस र युक्रेनका अधिकारीबीच भएको दोस्रो चरण अन्तर्गत भएको वार्तामा कैदीबन्दी आदान प्रदान गर्ने सहमति। दोस्रो चरणको प्रत्यक्ष शान्ति वार्तामा युद्ध अन्त्य गर्ने प्रयासहरू भने असफल। रुसले युक्रेनी भूभाग कब्जा गर्न शान्ति वार्ताका लागि ढिलाइ गरिरहेको युक्रेन र युरोपेली सहयोगीहरूको आरोप। र खेल समाचारमा कराते वान प्रिमियर लिगमा ऐतिहासिक काँस्य पदक विजेता नेपाली कराते खेलाडी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत। एरिका विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल। स्वर्ण पदक जित्ने लक्ष्यका साथ अघि बढ्ने एरिकाको प्रतिबद्धता। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन र गृहमन्त्रीको राजीनामाका विषयमा विपक्षी दलको अडान कायमै। प्रतिनिधि सभा बैठक सूचना टाँस गरी स्थगित। गतिरोध अन्त्यका लागि प्रयास जारी। यस वर्षको मनसुन जन्य विपदबाट करिब 20 लाख सर्वसाधारण प्रभावित हुने विपद प्राधिकरणको आकलन। मनसुन सुरु हुने बित्तिकै केन्द्रदेखि स्थानीय तहमा प्रतिकारी कमान्ड पोस्ट सक्रिय हुने, केन्द्रदेखि वडा तहसम्मलाई जिम्मेवारी। सरकारसँग सहमति भए पनि यातायात व्यवसायीको आन्दोलन कायमै। सहमति गरेर यातायात बन्द गर्ने काम उचित नभएको यातायात मन्त्रीको भनाई। सिन्डिकेटको पक्षमा कुनै सहमति नगर्न सांसदहरूको ध्यान आकर्षण। गाजा क्षेत्रमा राहत सामग्री बाँडिरहेको ठाउँमा भएको आक्रमणबाट प्यालेस्टाइनी मारिएको घटनाको छानबिन गर्न संयुक्त राष्ट्रसङ्घको आह्वान। प्यालेस्टाइनी नागरिकमाथि भएको आक्रमणको निन्दा। र कराते वान प्रिमियर लिगमा ऐतिहासिक काँस्य पदक जित्न सफल कराते खेलाडी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत। स्वर्ण पदक जित्ने लक्ष्यका साथ अघि बढ्ने एरिकाको भनाई।
प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बाढी र पहिरोका कारण पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको पूर्वाधार विकास समितिको बैठकले यस वर्ष भारी वर्षाकै कारण केही स्थानमा ठूलो धनजनको क्षति हुने आकलन गरिएकाले त्यस्ता क्षेत्रमा पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि तयारी गर्न निर्देशन दिएको हो। बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले यसअघिको प्राकृतिक प्रकोपबाट भएको क्षतिबाट पाठ सिक्दै यस वर्ष क्षति हुन नदिनका लागि आवश्यक तयारी भइरहेको बताउनुभयो। बागमती नदीबाट आसपासका बस्तीमा क्षति हुन नदिनका लागि पनि तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो। मन्त्री सिंहले स्थानीय सडक, पुल र बेली ब्रिज लगायतका पूर्वाधारमा क्षति हुन नदिने र क्षति भइहाले तत्काल निर्माण गर्नका लागि मन्त्रालय लागेको धारणा राख्नुभयो।
विगतमा भएका घटनाबाट हामीले चाहिँ लेसन लर्न गर्नुपर्छ र त्यसलाई चाहिँ फेरि चाहिँ रिपिट गराउनु हुँदैन। यो चाहिँ जुन गएको चाहिँ गत असोज 10 देखि 12 गतेको त्यसबाट एउटा चाहिँ यो जुन भनौँ न हाम्रो यो बागमतीमा यो जुन क्षति पुगेको छ त्यसमा चाहिँ त्यसबाट चाहिँ लेसन लर्न गरेर समयमा चाहिँ नदी यो चाहिँ खोलाहरूलाई चाहिँ अलि चाहिँ ड्रेजिङ गर्ने, क्लिन गर्ने गऱ्यो भने त्यसबाट चाहिँ धेरै हदसम्म चाहिँ चेक हुन्छ कि भन्ने चाहिँ जुन सुझाव तपाईँहरू माननीयज्यूहरूले दिनुभएको छ त्यसलाई चाहिँ अहिले नै हामीहरूले यो अधिकार सम्पन्न बागमती सभ्यताबाट नै हामीले चाहिँ अहिले चाहिँ यो रिभर सिस्टम्सहरूलाई अलिक क्लिन गर्नुको लागि त्यो कार्य चाहिँ थालनी चाहिँ सुरु भइसकेको छ। त्यो डिजास्टर हुँदाखेरि अब त्यो रिस्कलाई चाहिँ रिडक्सन गर्नुको लागि र त्यसलाई चाहिँ जुन भनौँ न अब यो चाहिँ अब अचानक चाहिँ बाढी आइदिन्छ, अब चाहिँ सस्पेन्सन ब्रिजहरूको ड्यामेज हुन्छ, त्यसलाई चाहिँ अब रेस्टोर गर्नुको लागि यो हाम्रो चाहिँ पूर्व मन्त्री जो यो मन्त्रालय सम्हालेको सीताजीले पनि भन्नुभएको छ, पहिला त बजेट पनि थिएन, तर अब अहिले चाहिँ हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्राइसिस हुँदाखेरि, डिजास्टर हुँदाखेरि त्यसलाई चाहिँ केही मिटिगेट गर्नुको लागि बजेटहरू एलोकेट गर्नुपर्छ भनेर यो अमाउन्ट चाहिँ सानै भए पनि सुरुवात चाहिँ भएको छ, ताकि हामीहरूले चाहिँ तत्कालै जहाँ पुलहरू चाहिँ भत्किएको हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ इमिडिएटली केही कामहरू रेस्टोर गर्नुको लागि गर्न सकिन्छ कि भन्ने कुरामा हामी चाहिँ लागेका छौँ। र अरू कुरा अब मैले चाहिँ लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको माननीय सदस्यज्यूहरूको कुराहरू चाहिँ जुन तपाईँहरूले जिज्ञासा राख्नुभएको छ, जुन कन्सर्न तपाईँहरूले चाहिँ देखाउनु भएको छ, त्यो के हो त भन्दाखेरि अब वेदर फोरकास्टिङ पनि मनसुनको चाहिँ राम्रै भइरहेको छ। त्यो वेदर फोरकास्टिङको चाहिँ रिपोर्ट अनुसार चाहिँ जुन जुन स्पटमा जुन जुन क्षेत्रमा चाहिँ बढी हामी चाहिँ अलर्ट हुनु पर्ने हो, त्यसमा चाहिँ अलर्ट हुनुको लागि पनि हामी चाहिँ के हो भन्दाखेरि मन्त्रालयबाट अब आउने दिनहरूमा चाहिँ प्रिपेयर गर्नुको लागि यसलाई चाहिँ एउटा हामीलाई चाहिँ निर्देश चाहिँ गरेको छ भन्ने मलाई लागेको छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वर्षातको समयमा देशभर रहेको सडक सञ्जाल सहज रूपमा सञ्चालन हुने वातावरण बनाउन पूर्व तयारी थालिएको बताउनुभयो। उहाँले एक आर्थिक वर्षमा प्रस्ताव गरिएका आयोजना पूरा नहुँदा अर्को वर्ष नयाँ आयोजना प्रस्ताव गर्दा पहिलेका आयोजना अलपत्र पर्ने गरेको बताउनुभयो। गत वर्षको बाढीकै कारण काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबै नाकाहरू बन्द हुने अवस्थामा पुगेको भन्दै मन्त्री दाहालले यस वर्ष त्यस्तो अवस्था दोहोरिन नदिन विभिन्न विकल्पमाथि छलफल भइरहेको उल्लेख गर्नुभयो।
अलपत्र परेका पूर्वाधारहरूको बारेमा मेरो एउटा मात्रै भनाइ छ, के छ भन्दाखेरि हाम्रो विकासको मोडलै हाम्रो कस्तो बनाउने, जुन सरकार आए पनि, यो हाम्रो अहिलेको सरकारको कुरा मात्रै होइन, जुन सरकार आए पनि को माननीय आउनुहुन्छ, मन्त्री आउनुहुन्छ, त्यस पछाडि बजेट विनियोजन गर्नुहुन्छ, अनि मान्यजीहरूले पनि आयोजनाहरू माग गर्नुहुन्छ। अब त्यस पछाडि अर्को वर्ष त्यो लहलिनुहुन्छ, त्यस पछाडि त्यो छोडिन्छ। मान्यजीहरूले पनि त्यसलाई मात्रै प्राथमिकता दिनुहुन्न, त्यसलाई मात्रै प्राथमिकता दिनुपर्ने हो, बरु नयाँ चाहिँ प्रस्ताव नगर्नुपर्ने हो। उहाँहरू पनि नयाँ पनि गर्नुहुन्छ, पुरानो त हुनैपर्छ भन्नुहुन्छ, अनि बजेटको अभाव हुन्छ। त्यसले गर्दा यो खालको समस्या रहेको छ र यस्तो समस्यालाई कसरी समाधान गर्ने सबै मिलेर गर्नुपर्ने छ, तर गर्न सकेका छैनौँ। उही कुरा दोहोरिन्छ, रिपिट हुन्छ र कामहरू चाहिँ हुन सकेका छैन। यो मान्यजीहरूको कुरामा म सहमत छु कि पूर्वाधारहरू बन्न सुरु गरेर अलपत्र परेका पूर्वाधारहरू थुप्रै छन्, त्यसमध्ये पुलहरू त कति छन् कति छन्, हामीले हिसाब यहाँ निकाल्दैछौँ कति रहेछन् भनेर। पुलको माग हुन्छ, 2 वर्षदेखि पुल बनाउन सकेका छैन, स्थानीय पुलहरू बनाउन सकेका छैन, त्यो स्थिति रहेको छ।
विकल्पको बारेमा मान्यज्यूले उठाएको सन्दर्भमा खोजिने नभएको, अध्ययन नभएको होइन। हामी एकदमै त्यसको चाहिँ गत वर्षको बाढीको कारणले गर्दाखेरि जुन हामीलाई समस्या पर्यो, झन्डै झन्डै काठमाडौँ नाकाबन्दी जस्तो भयो। हामीले पृथ्वी राजमार्ग चाहिँ हामीले 2 दिन पछाडि खोल्न नसकेका थियौँ भने पानीको अभाव भइसकेको थियो, खानेपानीको अभाव भइसकेको थियो, अन्य अभावहरू भइसकेको थियो। त्यसले गर्दाखेरि यता एकापट्टि बिपी बन्द भयो, अर्कोपट्टि यो पनि बन्द भएको भए त समस्या हुन्थ्यो। भनेपछि हामीले त्यस पछाडि विकल्पहरूको खोजी गरिरहेका छौँ र त्यसमा हामी एउटा लिस्टेड पनि गर्नेछौँ र यहाँहरूलाई जानकारी पनि गराउनेछौँ र यहाँहरूको पनि सहयोग आवश्यक छ। कुन चाहिँ विकल्प हुनसक्छ, कुन चाहिँ उपयुक्त विकल्प हुनसक्छ। हाम्रो के रहेछ भने विकल्पको कुराहरूमा ठुलै खर्च हामीसँग फेरि छैन, अनि सानसाना भेहिकलहरू मात्रै चल्न सक्ने ती विकल्प, ठुल्ठुला भेहिकलहरू पनि त जानु त पऱ्यो, आवागमन त गर्नु पऱ्यो, त्यस्तोमा समस्या भएको अवस्था छ। तैपनि साना साना भेहिकलहरू भए पनि जति सकिन्छ ती विकल्पहरू खोजेर हामी जान अगाडि बढ्नका लागि कामहरू गरिरहेका छौँ। सीतापाइला धार्केको बाटो म पनि हिँडेको छु, त्यहाँ केही जोखिम छ, तर हामीले त्यसलाई एउटा विकल्पको रूपमा यो नागढुङ्गा मुगलिन तर्फको जुन बाटो छ त्यसको विकल्पको रूपमा त्यसलाई हामीले बनाइरहेका छौँ र लगभग बनाइसकेका छौँ, तर पनि त्यहाँ केही जोखिम चाहिँ रहेको छ।
उहाँले नागढुङ्गा बाटोको विकल्पको रूपमा सीतापाइला धार्के सडकलाई प्राथमिकता दिएर बनाइरहे पनि केही जोखिम रहेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले वर्षातका समयमा पूर्वाधारमा हुने क्षति न्यूनीकरणका साथै क्षति भइहाले वैकल्पिक व्यवस्थाका लागि तयारी हुनुपर्ने सुझाव दिएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारसँग सहमति भइसकेको अवस्थामा सार्वजनिक यातायात बन्द गर्नु उचित नभएको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले गण्डकी प्रदेश सरकारलाई राइड सेटिङ सम्बन्धी नियमावली स्थगन गर्न अनुरोध गर्ने र नियमावली स्थगन भएपछि संघीय कानून मार्फत व्यवस्थित गर्ने सहमति भए पनि सहमति कार्यान्वयन नगरेर यातायात बन्द गर्नु उचित नभएको बताउनु भएको हो। उहाँले यातायात बन्द गर्ने यातायात व्यवसायको कदम गलत रहेको स्पष्ट पार्नुभयो। राइड सेयरिङले जनतालाई सेवा दिइरहेकाले नियमनको दायरामा ल्याउन खोजिएको उहाँले बताउनुभयो। मन्त्री दाहालले सरकारसँग आफ्ना कुराहरू राख्दै जिम्मेवार भएर अघि बढ्न यातायात व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो।
राइड सेयरिङको जहाँसम्म कुरा छ, यसलाई हामीले कसरी कानुनी ढङ्गले अगाडि बढाउने, काम त भइ नै राखेको छ, काम भइरहेको छ, जनताले सुविधा पनि पाइरहेका छन्, तर त्यसलाई नियमन त गर्नु पर्यो नि, राज्यको दायरामा त ल्याउनु पर्यो नि। राज्यको दायरामा ल्याउनका लागि कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। कानुन नियमावली हामी बनाइरहेका छौँ। त्यसो हुँदाखेरि त्यसलाई पनि त्यो कानुन मार्फत, सङ्घीय कानुन मार्फत नै व्यवस्थित गरौँ भनेर हामीले भनेको र अहिले यातायात व्यवसायले हामीले त्यो ढङ्गले चाहिँ एउटा सम्झौता गरेर गण्डकी प्रदेशलाई हामीले अनुरोध गर्ने र उहाँहरूले अहिलेको लागि त्यो स्थगित गर्ने र पछि सङ्घीय कानुनबाट त्यसलाई व्यवस्थित गरिसकेपछि अगाडि बढ्ने भन्ने हाम्रो समझदारी सम्झौता भएको यातायात व्यवसायहरूसँग। तर पनि अब अहिलेसम्म पनि म यातायात व्यवसायहरूलाई के आग्रह गर्न चाहन्छु भने यही समिति मार्फत त्यसरी बन्दै गर्ने सन्दर्भको कुराहरू उहाँको गलत छ, ठिक छैन। किनभने नेपाल भनेको चाहिँ एउटा यो यातायातको क्षेत्रमा यस्तो क्षेत्र हो कि जुन चाहिँ प्राइभेटले मात्रै सञ्चालन गरिरहेको छ। अब एउटा साझा यातायात छ सरकारी जस्तो भनेको, तर त्यो पनि सरकारी त होइन, त्यो त एउटा साझा संस्था सहकारी मार्फत सञ्चालन भएको संस्था हो। भनेपछि त्यो चाहिँ अब 100% प्राइभेटले सञ्चालन गरेको र सरकारबाट सञ्चालन नभएको सार्वजनिक यातायात हो। त्यसले गर्दा यो कुराहरूमा उहाँहरू जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सरकारसँग बसेर आफ्ना कुराहरू भएदेखि राख्नुपर्छ र बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम चाहिँ उहाँहरूले गर्नु हुँदैन। म अहिले यहाँबाट पनि आह्वान गर्छु कि त्यसरी बन्द गरेर उहाँहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। अर्थात् सरकारले राति सम्झौता गरेको छ, त्यो सम्बन्धित प्रदेशमा प्रधानमन्त्री कार्यालय मार्फत पत्र जान्छ र त्यो पत्र जाओस् वा नजाओस्, पत्र गइसकेपछि मात्रै हामीले खोल्छौँ भनेर अहिले बन्द गरिरहेको भन्ने मैले सुनेको छु। त्यो गलत कुरा हो उहाँहरूको र उहाँहरूले त्यो खोल्नुपर्छ भनेर भन्न चाहन्छु। र अहिलेको स्ट्याटस मान्यजीहरूले बुझ्न खोज्नु भएको थियो, खास स्ट्याटस यही नै हो, अन्य पनि उहाँहरूका कुराहरू छन्, त्यसको सन्दर्भमा यातायात व्यवसायहरूसँग बसेर कुराहरू भइरहेको छ।
बैठकमा समिति सदस्यहरूले सिन्डिकेटलाई प्रोत्साहन गर्ने गरी कुनै सहमति नगर्न सरकारको ध्यानाकर्षण गराएका थिए। समिति सदस्य प्रकाश ज्वालाले सरकार र यातायात व्यवसायबीच भएको सहमति सिन्डिकेटलाई बिउताउने गरी गरिएको भन्दै आपत्ति जनाउनुभयो। राइड सेयरिङका विषयमा गण्डकी प्रदेशले गरेको निर्णय सही भएकाले यसलाई अन्य प्रदेशमा पनि अवलम्बन गर्नुपर्ने उहाँले बताउनुभयो।
हामी कता जाँदैछौँ भन्ने कि जस्तो यो एकातिर चाहिँ हामी सिन्डिकेट अन्त्य गर्दै जान्छौँ, अर्कातिर फेरि सिन्डिकेट पुनर्स्थापित गर्दै रिस्टोर गर्दै जान्छौँ। अब यो हिजो रातिको सम्झौता, आज रातिको सम्झौता भनेको यो सिन्डिकेट कायम, पहिले तोडेको सिन्डिकेट फेरि कायम गर्ने सम्झौता गर्दैछ। यसले जनतालाई चाहिँ फाइदा हुन्छ कि हुँदैन? जबकि यति बेला चाहिँ प्रतिस्पर्धाको समय हो, कम्पिटिसन हुन्छ, मान्छेले जे सहज हुन्छ, जे सुविधा हुन्छ, जुन साधन चाहिँ प्रयोग गर्न चाहन्छ त्यही प्रयोग गर्न पाउनु पर्यो नि त, होइन? यो त मास ट्रान्सपोर्टेसनको कुरा हो। हामी आफै सार्वजनिक यातायातको कुरा गर्छौँ, तर सार्वजनिक यातायातलाई खुम्च्याउने, एकदम चाहिँ सिन्डिकेट गर्ने निश्चित वर्गको निम्ति हामीले चाहिँ त्यो फाइदा हुने गरी गरिरहेका छौँ। गण्डकी प्रदेश सरकारले ठिकै गरेका थियो। हामीले पहिले पनि एउटा प्रयत्न गरेका थियौँ, केन्द्रबाटै गर्दा पनि हुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, केन्द्रबाटै नियमावली बनाएर देशभरि चाहिँ लागू गर्ने व्यवस्था गरे पनि हुन्छ। यो चाहिँ यो के अरे राइड सेयरिङलाई व्यवस्थित गर्ने कुरा, उनीहरूलाई व्यवस्थित पनि गर्नु पर्यो, राज्यलाई ट्याक्स पनि आउनु पर्यो, ट्याक्सको दायरामा पनि आउनु पर्यो, दर्ताको दायरामा पनि ल्याउनु पर्यो, त्यो एउटा कुरा हो। तर कम्पिटिसनै गर्न नदिने त यति बेला मान्छे चाहिँ त्यो थोत्रो बस चढ्ने भन्दा चाहिँ बरु चाहिँ के राइड सेयरिङमा चाहिँ मान्छे सहज रूपमा चाहिँ पुग्छ, जति बेला पनि पाउँछ, मान्छेलाई त सुविधा चाहियो नि। यो कुरा त राम्रो भएन। यो सम्झौता के आधारमा गरियो? फेरि मुख्य रूपमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय नै जोडिनु पर्ने यसमा, फेरि विभिन्न मन्त्रालयका चाहिँ साथीहरूलाई राखेर एउटा सहमति गरिएछ, होइन? यो चाहिँ आपत्तिजनक छ। वास्तवमा यस ढङ्गले चाहिँ जनताले सेवा पाउँदैन। अब यातायात व्यवसायले आन्दोलन गर्यो भने चाहिँ सिन्डिकेट लगाउने, सिन्डिकेट तोड्नेतिर पो जाने होला, लगाउने। अनि अब जनताले आन्दोलन गरे के हुन्छ त त्यसपछि? अनि पब्लिकलाई त यसले त निकै ठुलो चाहिँ समस्या पार्छ नि।
त्यस्तै समिति सदस्य माधव सापकोटाले यातायात व्यवसायीसँग भएको सम्झौताप्रति अन्यल देखेकाले सरकारले प्रष्टताका साथ सहमतिको जानकारी गराउनु पर्ने बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई यो यातायात व्यवसायीसँग भएको खास कुरा के हो? राति अबेर भयो, अब बिहानदेखि हामी मिटिङमा छौँ, अब बिहानभरि सार्वजनिक यातायात चलेको थिएन। विभिन्न सामाजिक सञ्जाल हेर्दाखेरि अब कसैले हाम्रो आन्दोलन कायम छ भनेका छन्, कसैले हाम्रो आन्दोलन चाहिँ फिर्ता भयो भनेका छन्। खास सम्झौता भएको के हो? यसलाई दिगो अहिले अस्थायी मात्रै समाधान हो कि दिगो व्यवस्थापनका बारेमा नि नेपाल सरकारले केही सोचेको हो? यसको बारे समेत स्पष्ट दृष्टिकोण र धारणा आओस् भन्ने कुराहरू राख्दै अहिलेलाई आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु।
त्यस्तै समिति सदस्य दयाल बहादुर साईले यातायात व्यवसायीसँग सरकार डराउन नहुने भन्दै नाजायज माग सम्बोधन गर्न नहुने बताउनुभयो।
त्यो अहिले चाहिँ यो यातायात व्यवसायीले गरेको धम्की छ। एक किसिमले के छ भने बरु 6 महिनामा यात्रा नगरौँ के, 6 महिनामा यात्रा नगरौँ त धम्कीबाट डराउनु हुन्न। हेर्नुहोस्, यो अराजकताले शिर उठायो भने तपाईँले हेर्छ। त्यो गाई भैँसी के हुन्छ भन्दाखेरि सामान्यतया गाई हेर्छ, कहिलेकाहीँ त्यो साली जिस्के जस्तो गरेर गाईले भैँसीले हराउँछ। हेर्नुहोस्, त्यसो भए यो सरकार अराजकतावादीसँग अनावश्यक झुकेको हो कि भन्ने पनि शङ्का लागिरहेको छ भन्दै म आफ्नो।
त्यस्तै अन्य समिति सदस्यहरूले यातायात व्यवसायीले सार्वजनिक यातायात सवारी साधन बन्द गर्दा सर्वसाधारणलाई सास्ती भएकाले छिटो निकासा निकाल्न सरकारको ध्यानाकर्षण गराएका थिए। विभिन्न माग राख्दै यातायात व्यवसायीहरूले मंगलबार पनि सार्वजनिक यातायात बन्दलाई निरन्तरता दिएका छन्। सरकारसँगको छलफलमा निजी सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको नियमावली स्थगन गर्ने सहमति भए पनि कार्यान्वयन नभएसम्म आन्दोलन जारी राख्ने व्यवसायीको अडानकै कारण सार्वजनिक यातायात सञ्चालन हुन नसकेको हो। गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गरेपछि मात्रै आफूहरूका आन्दोलन फिर्ता हुने यातायात व्यवसायीहरूले बताएका छन्। सार्वजनिक यातायात बन्द भए पनि साझा यातायात, मयूर र केही विद्युतीय बसहरू भने सञ्चालन भएका छन्। त्यस्तै नेपाल प्रहरीले पनि काठमाडौँमा निशुल्क बस सेवा सञ्चालन गरेको छ। सार्वजनिक यातायात चल्न नसकेपछि सर्वसाधारणहरूले राइड सेयरिङ प्रयोग गरेका छन्। यसैबीचमा सार्वजनिक सवारी साधन नचल्दा राइड सेयरिङले बढी भाडा लिने गुनासो आएपछि ट्राफिक प्रहरीले विभिन्न स्थानमा चेक जाँच गरेको छ भने आफू खुसी भाडा लिने चालकलाई कारबाही समेत गरेको छ। सांसदहरूले सार्वजनिक यातायात सञ्चालन गरेर जिम्मेवार बन्न यातायात व्यवसायीहरूलाई आग्रह गरेका छन्। सरकारसँग सहमति भइसकेको अवस्थामा आन्दोलनका कार्यक्रम फिर्ता लिई यातायात सञ्चालन गरेर जिम्मेवार बन्न सांसदहरूले यातायात व्यवसायीहरूलाई आग्रह गरेका हुन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कंग्रेसका सांसद जीवन परियारले सरकारसँग समझदारी भइसकेपछि यातायात नचल्नु दुर्भाग्यपूर्ण कुरा भएको बताउनुभयो। समझदारी कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने छुट यातायात व्यवसायीलाई रहँदा जनतालाई दुःख दिने गरी यातायात बन्द गर्नु गलत भएको उहाँले बताउनुभयो। उहाँले सार्वजनिक यातायात नेपालभित्रको कानून अनुसार चल्नुपर्ने भएकाले विमतिहरूलाई सच्याउनेतर्फ सहमति भएकाले व्यवसायीले सहमति कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो।
कुरा सरकार र यातायात व्यवसायीका बीचमा जुन खालको समझदारी बनेको छ, समझदारी भइसकेपछि यातायात नचल्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। यदि समझदारी कार्यान्वयन भएन भने पुनः फेरि आन्दोलन गर्दा भइहाल्छ, तर यत्रो जनतालाई दुःख दिने काम जो गरिरहनु भएको छ यो आफैमा अत्यन्तै गलत छ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु यो लोकप्रिय कार्यक्रम मार्फत कि यातायात व्यवसायीले सहमतिलाई कार्यान्वयन गर्नुपर्छ र यातायात सुचारू गर्नुपर्छ भन्ने मेरो माग। सार्वजनिक यातायात भनेको पनि नेपालभित्रकै एउटा कानुन अनुसार चल्ने एउटा संस्था हो र कानुन सबैले मान्नुपर्छ। सार्वजनिक यातायात होस् या व्यक्ति होस् सबैले मान्नुपर्छ। त्यस कारणले गर्दा कतिपय विमति होलान्, सार्वजनिक यातायातलाई अप्ठ्यारो परेको होला, त्यसमा प्रभाव परेको होला, सरकारका निर्णयमा कतै कमी कमजोरी भयो होलान्, त्यसलाई सच्याउने कुरा यदि सहमति भएको छ भने अब चाहिँ के भने यातायात सुचारू नगरेर बन्द गर्ने कुरा आफैमा गलत कुरा हो, यसलाई चाहिँ सच्याउनुपर्छ भन्ने लाग्छ मलाई। गण्डकी सरकारले जुन खालको एउटा निर्देशिका तयार पार्यो, जुन खालको एउटा डकुमेन्ट बनाएको छ, त्यसका बारेमा बहसको विषय हुन सक्छ। अब यसका बारेमा यसलाई कसरी लैजाने, के गर्ने, कस्तो खालको कानुन आवश्यक थियो भन्ने बारेमा छलफल हुन सक्छ। र यो विषयमा चाहिँ अब सङ्घीय सरकारका बिचमा जुन समझदारी बनेको छ त्यसलाई टेकेर नै हामी अगाडि बढ्नु अहिलेको लागि उपयुक्त समय हो भन्ने लाग्छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले राइड सेयरिङले जनतालाई सुविधा नै दिएको भए पनि नयाँ कानून बनाउँदा सरकारले पनि सरोकारवालाहरूसँग छलफल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले यस विषयमा छिटो निकासा निकाल्दै सर्वसाधारणलाई सेवा दिनुपर्ने धारणा राख्नुभयो।
अहिले प्रदेश सरकार गण्डकीले सुरु गरेको कुरा र केन्द्रले पनि पालन गरेको कुराले थोरै चाहिँ यो प्राइभेट व्यक्तिहरूलाई सर्वसाधारणलाई सुविधै पुग्छ पुग्न चाहिँ, किनभने उसले जुनसुकै साधनबाट पनि त्यो सुविधा लिन सक्ने भयो, प्राइभेट गाडीहरूबाट पनि लिन सक्ने भयो। तर अब यो सरकार आफैले लाइसेन्स दिएर ऋण करोडौँ करोड ऋण लिने ठाउँमा पुर्याएर स्वीकृति दिएर चलाएका संस्थाहरूसँग पनि एकचोटि यातायात यो सरोकारवालाहरूसँग बसेर सरसल्लाह गरेर मात्रै नयाँ नीति लिनुपर्छ। सरकार भने त धेरै ठाउँमा रहेछ नि, होइन? सरकार त सडकमा रहेछ, त्यसले छुट्टै सरकार चलाइदिँदो रहेछ, यहाँ संसदले अर्कै सरकार चलाइदिँदो रहेछ, यो त हरेक रहेछ नि त, जनताको पनि सहयोग चाहिँदो रहेछ। त्यसो भएको हुनाले यो सार्वजनिक यातायातका साधनहरू चलाउने कम्पनीहरू जो छन् सरोकारवालाहरू, तिनीहरूसँग पनि एउटा खालको समझदारी बनाएर मात्रै सरकारले नयाँ नीति जारी गर्नुपर्छ। अहिले कुनै क्रान्तिकारी नीति जारी गरे जस्तो देख्दिनँ म। त्यस हुनाले यो बारेमा सहमतिमै पुर्याउनुपर्छ। चाँडोभन्दा चाँडो सरकार सहमति पुर्याउने अवस्था पुर्याएर सर्वसाधारण जनतालाई सेवा दिनुपर्छ।
गण्डकी प्रदेश सरकारले नियमावली स्थगन गरेपछि मात्रै आफूहरूको आन्दोलन फिर्ता हुने यातायात व्यवसायीहरूको अडानकै कारण मंगलबार पनि देशभर सार्वजनिक यातायातहरू ठप्प जस्तै बनेको छ।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सत्तापक्ष नै संसदको गतिरोध अन्त्य गर्न इच्छुक नदेखिएको बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै सांसद दाहालले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता आए सदनको गतिरोध अन्त्य गर्न सकिने लचिलो प्रस्ताव आफूहरूले राखेपछि सत्तापक्ष त्यसमा गम्भीर भएको आरोप लगाउनुभयो। मानव तस्करीसँग जोडिएको भिजिट भिसा प्रकरण संसदको मात्रै नभई जनताको विषय भएकाले यस्ता प्रवृत्तिलाई अन्त्य गर्न उच्च स्तरीय वा संसदीय छानबिन समिति गठन गर्नुपर्ने आफूहरूको माग रहेको उहाँले बताउनुभयो।
मानव तस्करी प्रकरण चाहिँ पछिल्लो समय यो जनताको विषय बन्यो, संसदको मात्र विषय भएन, राष्ट्रिय एउटा विषय बनेको छ, बहसको विषय बनेको छ। कमसेकम यो मानव तस्करी प्रकरणसँग जोडेका पात्रहरू, प्रवृत्तिहरू, श्रृङ्खलाबद्ध यो अपराधको जरा कहाँसम्म पुगेको छ सबै खोजिनको निम्ति कमसेकम छानबिन समिति गठन गर्नु पर्यो। उच्चस्तरीय छानबिन समिति अथवा संसदीय छानबिन समिति गठन गरेर पत्ता लगाउनुपर्छ। राजीनामा भन्दा न्यायिक समिति होस् अथवा संसदीय छानबिन समिति, दुई मध्ये एउटा चाहिँ आवश्यक छ भन्ने सन्दर्भमा हामी एकमत छौँ। त्यसको निम्ति सबै दलको तर्फबाट बोल्ने, त्यसपछि माननीय गृहमन्त्रीजीले पनि बोल्ने, बोल्नुभन्दा अगाडि सरकारको तर्फबाट चाहिँ कमसेकम संसदीय छानबिन समिति टिओआर सहित न्यायिक समिति वा संसदीय छानबिन समिति बनाउने भन्ने प्रतिबद्धता आइसकेपछि सदनको अवरोध चाहिँ हटाउने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो, प्रतिपक्षी दलको बिचको एउटा सहमति हो। त्यो सहमति सत्तापक्षलाई प्रस्तुत गर्दाखेरि सत्तापक्ष अहिले पनि के छ, संसदको अवरोध खोल्ने प्रक्रियामा अनिच्छुक देखिन्छ होइन। सत्तापक्ष जिम्मेवार बन्नुपर्ने, तर जिम्मेवार बनेको हामीले अनुभूति गरेका छैनौँ। हामी आफै लचिलो भएर कमसेकम निकास दिने खोज्दा पनि सरकार चाहिँ अनिच्छुक भएको अनुभूति अहिलेसम्म हामीले गर्न सक्छौँ। अहिलेसम्म समस्याको समाधान भएको छैन। गत्यावरोध अन्त्य गर्ने प्रक्रियामा सरकार जिम्मेवार देखिँदैन। नेपाल सरकारको तर्फबाट छानबिन समितिको प्रतिबद्धता जाहेर गर्ने होइन, कोही छ कसैले हाम्रो मान्यता त के छ, संस्था ढङ्गले विषयवस्तु उठान भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिने, छानबिन समितिको निम्ति चाहिँ उहाँ तयार भएको प्रतिबद्धता उहाँले जाहेर गर्ने, सबै दलहरूको तर्फबाट हामीले आफ्ना विषयवस्तु राख्छौँ। त्यसपछि माननीय गृहमन्त्रीज्यूले पनि के गर्नुहुन्छ, बोल्नुहुन्छ। हाम्रो मत अझै पनि के छ भने यो अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न निम्ति अनुसन्धान प्रक्रियासँग संस्था गृह मन्त्रालयको संस्था संलग्नता जोडीको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा माननीय गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हाम्रो जारी छ। त्यो विषय हामीले उठाइरहेका छौँ। तर यसैको निम्ति छानबिन समिति गठन गर्न सरकार तयार भयो भने होइन, यो संसदको अवरोध चाहिँ खोल्न पनि हामी तयार छौँ। यो दुईटै विषयहरू हामीले राखेका छौँ।
उहाँले संस्थागत रूपमा नै भिजिट भिसा प्रकरणको विषय उठाउनु भएपछि प्रधानमन्त्रीले जवाब दिनुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्रीलाई जवाफ दिने वातावरण बनाउन विपक्षी दल असहमत भएकाले सदन अवरुद्ध भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले अहिले गृहमन्त्रीका बारेमा प्रश्न उठेपछि जवाफ दिन पाउने अधिकार हनन भएको समेत बताउनुभयो। केही तलमाथि प्रश्न उठेपछि जवाफ दिन नपाउने गलत नजिर संसदमा बसाउन नहुने उहाँले बताउनुभयो। बर्तौलाले दलहरूबीच आन्तरिक छलफल गरेर निकास निकाल्नका लागि समझदारी बमोजिम नै बुधबारसम्मका लागि संसद स्थगित गरिएको जानकारी दिनुभयो।
राजीनामा पनि माग्नुभयो, छानबिन समिति लगायतको विषय पनि उठाइरहनु भएको छ। यी सबै कुरा दोस्रो भए। पहिलो कुरा माननीय गृहमन्त्रीमाथि वा कोही पनि सदस्यमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेपछि निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो, यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो। त्यसकारण आज पनि हामीले लगातार उहाँहरूलाई आग्रह के गर्यौँ भने गृहमन्त्रीजीमाथि प्रश्न उठ्यो, उहाँ जवाफ दिन तयार हुनुहुन्छ, पार्लियामेन्टमा आउनुभएको छ, जवाफ दिने वातावरण बनाउनुहोस्। त्यसपछि उहाँहरूको अर्थात् आन्दोलनमा रहिरहेका अपोजिसनका साथीहरूको जे मुद्दा छ, विषय छ, त्यसका बारेमा दोस्रो चरणमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने, त्यसमा पनि उहाँहरू तयार हुनु भएन। पहिलो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्, कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ, यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। समझदारी बमोजिम नै भोलि 1 बजेसम्मका लागि आज हाउस बन्द गरेका छौँ, स्थगित गरेका छौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसनले भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन। म यति राख्छु, धन्यवाद।
उहाँले गृहमन्त्रीले जवाब दिएपछि विपक्षीले भनेअनुसार छानबिन समिति गठन, गृहमन्त्रीको राजीनामा लगायतका विषयमा छलफल गर्न सकिने बताउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठक बस्दै नबस्दै स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको बैठक निर्धारित समयमा बस्न नसकेपछि सूचना टाँस गरी दिउँसो 2 बजेका लागि सारिएको थियो। तर दिउँसो पनि बैठक बस्न सक्ने अवस्था नरहेपछि सूचना टाँस गरी बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन र गृहमन्त्रीको राजीनामा माग राख्दै यसअघिका बैठकमा विपक्षी दलले अवरोध गरेका थिए। संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख र मुख्य सचेतकहरूसँग संयुक्त र छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। तर कुनै सहमति हुन नसकेपछि मंगलबार पनि प्रतिनिधि सभा बैठक प्रभावित भएको हो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा प्रतिपक्षले राखेको विषयमा प्रधानमन्त्री गम्भीर हुनुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले सरकारको कमजोरी उठान गर्नु प्रतिपक्षी दलको कर्तव्य भएकाले उनीहरूले राखेको विषयलाई प्रधानमन्त्रीले गम्भीर भएर संवाद गर्नुपर्ने बताउनु भएको हो। भिजिट भिसा प्रकरणमा गहिरोसँग अनुसन्धान हुनुपर्ने र त्यसमा मुछिएका सबैमाथि छानबिन हुनुपर्ने उहाँले बताउनुभयो। शर्माले यस सन्दर्भमा अख्तियारले गृहमन्त्रीमाथि अनुसन्धान गरे स्वाभाविक रूपमा पदत्याग गर्नुपर्ने भए पनि अहिले कर्मचारीमाथि मात्रै अनुसन्धान भइरहेको उल्लेख गर्नुभयो। कर्मचारीमाथि अनुसन्धान भइरहँदा उजुरी नै नपरेको गृहमन्त्रीको राजीनामा माग गर्नु उचित नभएको उहाँको भनाइ छ। उहाँले अघिल्लो गृहमन्त्रीको प्रकरणलाई गाँसेर सदनमा आवेग प्रकट हुन खोजेको जस्तो देखिएको बताउनुभयो।
अब प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक थप संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
अब बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारवाहीको दायरा हो त्यो दायरामा सबै आउनु।
त्यस्तै कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि नै कुनै प्रश्न र उजुरी नपरेको अवस्थामा राजीनामा माग गरेर प्रतिपक्षी नै अप्ठ्यारोमा परेको बताउनुभयो। मंगलबार दलहरूबीचको छलफलमा प्रतिपक्षी दलले राजीनामा भन्दा पनि छानबिन समिति गठन गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। उहाँले छानबिन समिति गठन गरे पनि त्यसको प्रतिवेदन अख्तियारलाई नै दिनुपर्ने र अहिले अख्तियारले नै सोही मुद्दामा अनुसन्धान गरिरहेकाले पहिला अख्तियारको अनुसन्धान प्रतिवेदनलाई पर्खनु पर्नेमा आफूहरूको जोड रहेको धारणा राख्नुभयो।
अख्तियारले त्यसमाथि छानबिन सुरुवात गरेको छ। केही डिभाइसहरू लगेको छ, केही ल्यापटपहरू लगायत तपाईँलाई चाहिँ मोबाइलहरू लगेर उसले फरेन्सिक ल्याबमा टेस्ट गर्दैछ र त्यसपछि बयान लिने क्रममा जानेछौँ हामी भनेर अख्तियारले भनेको छ। अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नुभयो, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रश्न भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अब अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नु भएको छ र अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गऱ्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिरहेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिरहेको विषयलाई कुनै पनि समिति थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष भयो।
उहाँले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग जायज नरहेको स्पष्ट पार्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको शिक्षा प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार काठमाडौँको टंगाल माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले शैक्षिक नीति, पाठ्यक्रम, शिक्षण पद्धति तथा समग्र शैक्षिक प्रणालीमा युगानुकूल सुधार गर्नुपर्ने बताउनु भएको हो। शिक्षा प्रणालीको उद्देश्य केवल प्रमाणपत्र प्राप्त गर्ने शिक्षित व्यक्तिको उत्पादनमा सीमित रहन नहुने भन्दै उहाँले गुणस्तरीय शिक्षाको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्न सक्ने योग्य र सक्षम बनाउनु आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले युवा शक्तिको तीव्र विदेश पलायनको चुनौतीलाई रोक्न शिक्षा प्रणालीलाई प्रत्यक्ष रूपमा उत्पादनसँग जोड्न अति आवश्यक रहेको बताउनुभयो। त्यस्तै भण्डारीले स्वदेशमै गुणस्तरीय शिक्षा, सिपमूलक तालिम र उत्पादनमूलक रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
गरी हाम्रो शिक्षा प्रणालीलाई प्रत्यक्ष रूपमा उत्पादनसँग जोड्न अत्यावश्यक छ। शिक्षालाई केवल प्रमाणपत्र प्राप्तिको माध्यमको रूपमा मात्र होइन, दक्षतापूर्वक उत्पादनमूलक कार्यमा संलग्न हुन सक्ने क्षमता विकास गर्ने प्रक्रियाको रूपमा बुझिनु पर्दछ। शिक्षा प्राप्त गर्नु भनेको कामबाट पन्छिनु होइन, बरु दक्ष श्रमद्वारा मूल्य सिर्जना गर्नु हो भन्ने चेतना विद्यार्थीहरूमा हामीले विकास गर्नुपर्दछ। त्यसका लागि श्रमको सम्मान गर्ने संस्कार र त्यस अनुरूप व्यवहार विकास गराउने शिक्षाको व्यवस्था गर्न आवश्यक छ। हाम्रो देश नेपाल प्राकृतिक स्रोत साधन, जैविक विविधता र सांस्कृतिक सम्पदाले धनी छ। तर ती स्रोत र साधन सम्पदाको दिगो र वैज्ञानिक ढङ्गले उपयोग गर्न नसक्दा हामीले समृद्धिका थुप्रै अवसरहरू गुमाइरहेका छौँ। यदि हामीले यी अमूल्य स्रोत र सम्पदाको समुचित सदुपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्यौँ भने राष्ट्रलाई समृद्धिको दिशातर्फ प्रभावकारी रूपमा अग्रसर गराउन सकिन्छ। यस उद्देश्यका लागि गुणस्तरीय शिक्षाको माध्यमबाट दक्ष, जिम्मेवार र उत्पादनमुखी जनशक्ति उत्पादन अनिवार्य छ। शिक्षामा गरिने लगानी खर्च होइन, यो दीर्घकालीन रूपमा समृद्ध राष्ट्र र समुन्नत समाज निर्माणको लागि गरिने अमूल्य लगानी हो। जब राज्य, समाज र परिवार सबै मिलेर शिक्षालाई प्राथमिकतामा राख्छन्, त्यति बेला मात्रै शैक्षिक रूपान्तरण सम्भव हुन्छ।
उहाँले राष्ट्रप्रति उत्तरदायित्व नागरिक तयार गर्न सामुदायिक विद्यालयको योगदान रहेको जिकिर गर्नुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनजन्य विपदबाट करिब 20 लाख सर्वसाधारण प्रभावित हुने आकलन गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनाका बारेमा जानकारी दिन मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले यस वर्षको मनसुन अवधिमा सरदर भन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण रहेको भन्दै करिब 20 लाख सर्वसाधारण प्रभावित हुने आकलन गरेको जनाएको हो। प्राधिकरणको कार्ययोजनामा यस वर्षको मनसुन जन्य विपदबाट देशभर करिब 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ। त्यसमध्ये 2 लाख जना प्रत्यक्ष प्रभावित हुने देखिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिनुभयो। उहाँले विपद जोखिम न्यूनीकरणका लागि मनसुन सुरु हुने बित्तिकै केन्द्रदेखि स्थानीय तहमा प्रतिकार्य कमान्ड पोस्ट सक्रिय हुने बताउनुभयो। उहाँले खोज तथा उद्धारका लागि बेले ब्रिज, राफ्टिङ बोट र हेभी इक्विपमेन्ट सहितका सामग्रीहरू पर्याप्त मौजात राखिएको बताउनुभयो। प्रवक्ता केसीले मनसुन प्रतिकार्यका लागि सबै स्थानीयहरूलाई सक्रिय बनाउने गरी परिपत्र समेत जारी भइसकेको उल्लेख गर्नुभयो।
करिब 20 लाख मान्छे प्रभावित हुनुहुन्छ भनेको 4,57,000 घर परिवार चाहिँ प्रभावित हुनसक्छ र त्यसको पनि 10% भनेको प्रत्यक्ष प्रभावित हुन सक्ने स्थिति हुनसक्छ। त्यो भनेको 2 लाख, करिब करिब 2 लाख जनसङ्ख्या प्रत्यक्ष प्रभावित हुनसक्छ भनेर हामीले प्रदेशगत पनि एनालाइसिस गरेका छौँ र हाम्रो कार्ययोजना हेर्नुभयो भने प्रदेशको पनि कुन जिल्लामा अझ बढी चाहिँ जोखिम छ भन्ने कुरा पनि एनालाइसिस गरेका छौँ। 19,97,731 भनेको करिब 20 लाख है, 2 लाख भनेको 10% है, त्यो केस लोडको पनि 10% भनेको प्रत्यक्ष प्रभावित हुन सक्ने किन 19 20 लाखै चाहिँ तपाईँको त्यो प्रत्यक्ष प्रभावित नहुन सक्छ होइन, तर चाहिँ अब त्यसको पनि 10% त्यो केसलोडको एउटा चाहिँ यो त्यसको पनि एउटा चाहिँ विधि रहेछ, टेक्नोलोजी रहेछ होइन, त्यसको पनि एउटा टेक्निक कुराहरू छ होइन, विभिन्न आधारमा त्यो चाहिँ एनालाइसिस गर्ने रहेछ। भनेपछि 2 लाख मान्छेहरू चाहिँ प्रत्यक्ष अझ प्रभावित हुन सक्छन् भन्ने 20 लाखको 10% भन्नको। अब हामीले योपालि त्यो भएर यस्ता कुराहरू देखिएको हुनाले, यस्ता पूर्वानुमानहरू भएको हुनाले योपालि हामीले केन्द्रदेखि स्थानीय तहसम्मका सबै निकायको यसरी चाहिँ जिम्मेवारी निर्धारण गरेको छ। जस्तो सङ्घीय मन्त्रालयहरू हाम्रो लिस्ट र पोलिसहरू भन्छ, त्यो बाहेकका निकाय पनि हुनुहुन्छ। हाम्रो चाहिँ नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्कले त्यो व्यवस्थाहरू गरेको छ होइन। त्यो बाहेक चाहिँ अब एनडिआरएमको पनि भूमिका भइहाल्यो, प्रदेश र स्थानीय तहको पनि भूमिका हुन्छ। अब फेरि चाहिँ हामी केन्द्र मात्रै पुग्नुपर्छ भन्ने छैन, त्यो डिजास्टरको चाहिँ लेभल के हो भन्ने आधारमा चाहिँ को क्रियाशील हुने, एक्टिभेसन लेभल के हुने भन्ने निर्धारण हुन्छ। र सामान्य किसिमको विपद छ भने केन्द्र सरकार किन पुगेन भनिरहनु परेन, त्यहाँ पनि सरकार छ, वडा पनि पुग्न सक्छ। अब वडाले नसक्ने स्थितिमा पालिका पुग्न सक्छ, पालिकाले पनि नसक्ने स्थितिमा जिल्ला चाहिँ एक्टिभ हुन्छ, जिल्लाले चाहिँ तपाईँको त्यसको ह्यान्डलिङ गर्छ भने जिल्लाले पनि नसक्ने स्थिति भयो भने बल्ल प्रदेश चाहिँ सङ्घको कुराहरू आउँछ र हामीले टेक्निकल्ली इकोनोमिकल्ली चाहिँ सपोर्ट त गरि नै राखेका हुन्छौँ होइन। जस्तो कि अहिले आउँछ यहाँ कोषहरूका कुराहरू, तयारी अवस्थामा रहने कुराहरूमा हामीले मद्दत गर्ने ठाउँ छँदैछ। तर फेरि हाम्रो चाहिँ अब एउटा बुझाइ के हुन भएन भने वडाले गरिरहेछ भने त्यो र वडाले नै व्यवस्थापन गर्न सक्छ भने खै त केन्द्र सरकार भनेर त्यो खोजिरहनु परेन। मनसुन सुरु हुने बित्तिकै तपाईँको प्रतिकारी कमान्ड पोस्ट चाहिँ अब खडा भइ नै हाल्छ भनेपछि केन्द्रदेखि स्थानीय तहसम्म यो चाहिँ परिकल्पना गरिएको छ। र यो पालि हामीले मनसुन प्रतिकारी कमान्ड पोस्टले के गर्ने भनेर पनि एकदमै किटान गरेका छौँ। तपाईँको चाहिँ मनसुन विपदको बेला समग्र प्रतिकार्यको लिडिङ गर्ने, लिडरको रूपमा चाहिँ काम गर्ने, नेतृत्व गर्ने भन्ने कुरा छ। त्यस्तै मनसुन विपदको अवधिमा प्रभावकारी प्रतिकार्यका लागि जिम्मेवार निकायलाई निर्देशन दिने कुरा छ। मनसुनको अवस्थाको निरन्तर निगरानी गर्न र स्थिति प्रतिबिम्ब अनुसार जिम्मेवार निकायलाई तत्काल आवश्यक कार्य गर्न निर्देशन दिने लगायतका कामहरू हामीले चाहिँ यो मनसुन प्रतिकारी कमान्ड पोस्टले गर्नुपर्छ भनेर यो कार्ययोजनामा उल्लेख गरेको स्थिति छ। जस्तो हामीले चाहिँ एउटा काम कार्ययोजना बनायौँ, प्राधिकरण नेतृत्वमा बन्यो, यो हामीले सबैतिर पठाइसक्यौँ। कार्यान्वयन गर्नु भनेर हामीले 14 गते पाएको, 16 गते नै चिठी लेखेर सबैतिर पठाइसकेको एउटा काम हामीले सम्पूर्ण गरिसक्यौँ। अर्को भनेको मनसुन प्रतिकारी कमान्ड पोस्टको स्थापना गर्ने, क्रियाशील तुर्याउने कुरा छ। त्यस्तै गरेर प्रदेश, जिल्ला, स्थानीय तहमा मनसुन प्रतिकारी कमान्ड पोस्टको लागि समन्वय र सहकार्य गर्नुपर्छ, त्यो पनि हामी प्रक्रियामा गइ नै सकेका छौँ। त्यस्तै गरेर केन्द्रीय र जिल्ला विपद व्यवस्थापन कोषमा न्यूनतम मुद्दा सुनिश्चित गर्ने, जस्तो मैले 69 करोड छ भनेको थिएँ, त्यसमा कुनै कुनै जिल्लामा यदि त्यो न्यूनतम मुद्दा जस्तो हिमाली जिल्लामा 15 लाख राख्ने भनेको छ, तर त्यहाँ 5 लाख रहेछ भने उहाँले त माग्न पऱ्यो नि त जिल्लाले, त्यो 10 लाख पनि पूर्ति गरिहाल्नु पऱ्यो, 15 लाख घट्नै दिन भयो।
त्यस्तै केन्द्रीय र जिल्ला विपद व्यवस्थापन कोषमा पर्याप्त मौजदातको सुनिश्चितता गरिएको प्राधिकरणले जनाएको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमित्त कार्यकारी प्रमुख एवं सहसचिव बन्धु प्रसाद बास्तोलाले विपदका सूचना तथा जानकारी समयमै नागरिकसम्म पुर्याउने कार्यमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले जनयुद्धको समय नरहेकाले भ्रममा नपर्न प्रचण्डलाई आग्रह गर्नुभएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनमा लिङ्गदेनले हिजोको जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुन प्रचण्डलाई आग्रह गर्नुभएको हो। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै दलको विरुद्ध नभई देशमा गणतन्त्रका नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नका लागि लडिरहेको उहाँले बताउनुभयो। उहाँले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष लिङ्गदेनले निषेधाज्ञा विस्तार गर्ने, प्रदर्शनलाई रोक लगाउने काम संविधान विपरीत रहेकाले यस्ता निर्णय फिर्ता लिन माग समेत गर्नुभयो।
होइन, त्यहाँ कमल थापाको पक्राउ होस्, त्यहाँ चाहिँ दर्जनौँ युवाहरूलाई माथिको आक्रमण होस्, महिलाहरूमाथिको चाहिँ पुरुष प्रहरीहरूबाट भएको आक्रमणको कुरा होस्, त्यो ज्यादतीको होस्, त्यो त सार्वजनिकै छँदैछ, मैले धेरै भन्नै पर्दैन। मैले अरू बेला पनि भनिसकेको छु कि यो सरकारले जति पनि ज्यादतीहरू गरिराखेको छ, निषेधित क्षेत्र घोषणा गर्नेदेखि लिएर आक्रमण गर्ने, यहाँ गर त्यहाँ नगर भन्ने जुन गरिराखेको छ, त्यसले यो लोकतन्त्र गणतन्त्र उदाङ्गो भएको छ। यसले हामीलाई थप बल पुर्याएको छ, थप हामीलाई चाहिँ शक्ति प्रदान गरेको छ, अरू थप व्यवस्थित भएर हामी अगाडि। गणतन्त्रवादी भन्दा पनि त्यो वाइसिएल भाइहरूलाई चाहिँ नि मैले भन्न चाहन्छु, उहाँहरू भ्रममा हुनुहुन्छ, भ्रमबाट मुक्त हुनुपर्छ। 62-63 अगाडिको जनयुद्ध ताकाको, उहाँहरूले जनयुद्ध भन्नुहुन्छ नि, त्यो ताकाको समय अब छैन, समय बितिसकेको छ। त्यो भ्रममा नपर्न म चाहिँ आग्रह गर्छु। त्यो धङधङ्गी उहाँहरूले त्यहाँ व्यक्त गर्नुभयो, त्यसप्रति चाहिँ नि मैले कुनै आक्रोश व्यक्त गर्न होइन, सुन्नुहोस्, मैले उहाँहरूलाई के भन्छु भने तर तपाईँ भ्रमबाट मुक्त हुनुहोस् भन्छु। र त्यसमाथि पनि अझ बेसी म प्रचण्डलाई आग्रह गर्न चाहन्छु, यो त्यस बेलाको तपाईँको समय छैन अहिले।
जनता जागेको समय छ र तपाईँको भ्रमजालबाट मानिसहरू मुक्त भइसकेको अवस्था छ। त्यसकारणले हिजोकै जस्तो मानिसलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ भन्ने कुराबाट तपाईँ चाहिँ अलग हुनुहोस् र सुध्रिनुहोस् भनेर भन्न चाहन्छु। यो केवल हामी प्रचण्ड अथवा कुनै व्यक्ति कुनै दलको विरुद्ध होइन, देशमा गणतन्त्रको नाममा जुन लुटतन्त्र कायम भएको छ त्यसको विरुद्ध लडिराखेका छौँ र त्यो क्रममा जो अगाडि आउँछ त्योसँग जनताले प्रतिवाद गर्छन्। हाम्रो मुख्य शत्रु भनेको अहिलेको चाहिँ गणतन्त्र नामको चाहिँ नि जुन लुटतन्त्र हो त्यो नै हो, कुनै व्यक्ति कुनै पार्टी होइन। तर कुनै व्यक्ति पार्टीले यो मेरै हो र मैले यसलाई प्रतिवाद गरिनँ भने मेरो लुटतन्त्रको अन्त्य हुन्छ र भोलि मैले जेल जानुपर्छ भने प्रतिवाद गर्न खोज्छ भने त्यो जनताको जाँतोमा पिसिनु पर्छ।
होइन, हिजो तपाईँले 4-5 वर्ष अगाडि।
सेना, प्रहरी र प्रशासनलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले संविधान ऐन कानुनको पालना गर्ने हो, तर संविधान विपरीतका कामहरू जो आज सरकारको तर्फबाट भएको छ, अहिले यो निषेधित क्षेत्र घोषणा गर्नु, प्रदर्शनमा प्रतिबन्ध लगाउनु भनेको संविधान विपरीत काम हो। संविधानको धारा 17, 270 को 1, 2 र 74 को चाहिँ नि 274 को विपरीत काम हो। किनभने यो संविधानको धारा 270 ले कुनै पनि राजनैतिक पार्टीले कसैले पनि आफ्नो राजनैतिक दर्शनको मान्यता प्राप्तिको लागि शान्तिपूर्ण प्रदर्शन गर्न पाउँछ र त्यसमा प्रतिबन्ध लगाउन पाइँदैन र त्यस्तो प्रतिबन्ध लगाउने कानुन बनाउनु भनेको चाहिँ संविधान विपरीत हुन्छ भनेर भनेको छ। यो अहिले त्यही काम सरकारको तर्फबाट भएको छ। यो निषेधित क्षेत्र घोषणा गर्नु, हामीलाई शान्तिपूर्ण प्रदर्शन गर्न नदिनु भनेको संविधान विपरीत काम हो। त्यसै गरेर धारा 270 को 2 ले के भनेको छ कि सबै मानिसले एउटै राजनीतिक विचार मान्नुपर्छ, एउटै दर्शन मान्नुपर्छ भनेर त्यो अनुसारको कानुन बनाउन पाइँदैन, त्यस प्रकारको निर्देशन र आदेशहरू जारी गर्न पाइँदैन, त्यो संविधान विपरीत हुन्छ र त्यस्तो खारेज हुन्छ भनेर भनेको छ। त्यस कारणले यो निषेधित क्षेत्र संविधान विपरीत हो, हामीले शान्तिपूर्ण प्रदर्शन गर्दा गर्दै। त्यस कारणले यस्ता संविधान विपरीत कामहरू सरकारी तलब खाएर, जनताको तलब खाएर प्रहरीले पनि पालना गर्नु हुँदैन, कार्यान्वयन गर्नु हुँदैन र सिडिओले तत्काल यस प्रकारको कामबाट पछाडि हटोस् भन्ने म आग्रह गर्छु।
राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफल चौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्कु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने गरी निषेधित क्षेत्र घोषणा गरिसकेको छ। अन्य क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेका कारण राजावादीले मंगलबार सिफल चौरमा प्रदर्शन गरेका हुन्। नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय पर्यटन मेला हिमालयन ट्राभल मार्टको पाँचौं संस्करण मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। नेपाल पर्यटन बोर्डले Pacific Asia Travel Association PATA Nepal chapter र नेपाल एयरलाइन्स लगायत अन्य प्रमुख पर्यटन संघ संस्था र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको साझेदार संघ संस्थासँग सहकार्य हिमालयन ट्राभल मार्ट आयोजना गरेको हो। मार्टमा 30 भन्दा बढी मुलुकका 100 बढी विदेशी सहित पर्यटन कर्मी सरकारवाला गरी 700 प्रतिनिधिको सहभागिता छ। यही जेठ 22 सम्म मार्ट सञ्चालन हुने बोर्डले जनाएको छ। हिमालयन ट्राभल मार्टको पहिलो दिन माउन्टेन माइलस्टोन र मोमेन्टम विषयक सम्मेलन आयोजना गरिएको छ। सो सम्मेलनका वक्ताहरूले पर्यटन उद्योगको विकासका लागि एकीकृत प्रयास र अभ्यासका माध्यमबाट अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपालका गन्तव्यलाई विश्व सामु उजागर गर्दै दिगो पर्यटन विकासका लागि मार्ट उपयोगी हुने धारणा राख्नुभयो।
रुस र युक्रेनबीच पुनः कैदीबन्दी आदान प्रदान गर्ने सहमति भएको छ। टर्कीको इस्तानबुलमा रुस र युक्रेनका अधिकारीबीच भएको दोस्रो चरण अन्तर्गत भएको वार्तामा कैदीबन्दी आदान प्रदान गर्ने सहमति भएको हो। वार्तामा दुवै पक्षले सबै बिरामी र गम्भीर घाइते युद्धबन्दीहरूका साथै 25 वर्ष मुनिका कैदीहरूलाई आदान प्रदान गर्न सहमति जनाएका छन्। यसैगरी युद्धमा मृत्यु भएका 12,000 सैनिकहरूको शव फिर्ता गर्ने सहमति पनि भएको छ। यद्यपि दोस्रो चरणको प्रत्यक्ष शान्ति वार्तामा युद्ध अन्त्य गर्ने प्रयासहरू भने असफल भएको छ। रुसी प्रतिनिधि मण्डलका प्रमुख भोलोदिमिर मेडेन्स्कीले रुसले अर्को हप्ता 6,000 युक्रेनी सैनिकहरूको शव किभलाई हस्तान्तरण गर्ने बताउनुभयो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि 6,000 रुसी सैनिकहरूको शव फिर्ता गर्ने जानकारी दिनुभयो। रुसी राष्ट्रपति भोलोदिमिर पुटिनले युक्रेनी भूभाग कब्जा गर्न शान्ति वार्तामा बस्न जानी जानी ढिलाइ गरेको युक्रेन र युरोपेली सहयोगीहरूले आरोप लगाउँदै आइरहेका छन्। अमेरिकाले पनि दुवै देशलाई युद्ध अन्त्य गर्न दबाव दिइरहेका छन्।
संयुक्त राष्ट्रसंघ युएनले गाजा क्षेत्रमा राहत सामग्री बाँडिरहेको ठाउँमा भएको आक्रमणबाट प्यालेस्टाइनी मारिएको घटनाको छानबिन गर्न अपील गरेको छ। गाजा मानवीय सहायता एजेन्सी जीएचएफले गत आइतबार गाजाको रफाहमा राहत वितरण भइरहेको स्थानमा इजरायलको तर्फबाट गोली चल्दा कम्तीमा 31 जनाको मृत्यु भएको घटनाको छानबिन गर्न युएनले आग्रह गरेको हो। इजरायली आक्रमणमा 179 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले एक विज्ञप्ति जारी गर्दै गाजामा सहयोग वितरणका क्रममा प्यालेस्टाइनीहरूको मृत्यु र घाइते भएको रिपोर्टबाट आफू स्तब्ध भएको बताउनुभयो। खाद्यान्न सहायता कोरिरहेका प्यालेस्टाइनी नागरिकहरूमाथि भएको आक्रमणको निन्दा गर्दै घटनाको छानबिन गर्न सम्बन्ध पक्षलाई गुटेरेसले आग्रह गर्नुभयो। संयुक्त राष्ट्र मानव अधिकारका प्रमुख भोल्कर टर्कले गाजामा अहिले वितरण भइरहेको मानवीय सहायताको तरिका अस्वीकार्य र अमानवीय भएको बताउनु भएको छ। कराते वान प्रिमियर लिगमा ऐतिहासिक काँस्य पदक जित्नुभएकी नेपाली कराते खेलाडी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। मोरक्को रावतमा भएको लिगमा सहभागी भएर मंगलबार स्वदेश फर्किनुभएकी कराते खेलाडी एरिकालाई त्रिभुवन विमानस्थलमा राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा लगायतले स्वागत गर्नुभएको हो। बाजागाजासहित एरिकालाई कराते खेलाडी, समर्थक, आफन्त र शुभचिन्तकले स्वागत गरेका थिए। सो क्रममा नेपाली कराते खेलाडी एरिकाले अहिले काँस्य पदक जिते पनि स्वर्ण पदक जित्ने लक्ष्यका साथ अघि बढ्ने बताउनुभयो।
It's a bronze, not a gold, अनि गोल्ड भएपछि फेरि ग्रान्ड विनर सो ड्रिम्सहरू कहिले स्टपै हुँदैन। अचिभ गर्दै गएपछि अझै बिग बिग ड्रिम्स हुन्छ होला। अचिभ गर्दै गर्दै गएपछि चाहिँ अझै त्यो ड्रिम्सहरू आउँछ, त्यति बेलै भन्छु।
कराते वान प्रिमियर लिगको महिला 68 केजी माथि तौल समूहमा नेपालको प्रतिनिधित्व गर्दै एरिकाले फ्रान्सेली खेलाडी क्लेमेन्स पिएललाई 6-2 ले पराजित गर्नुभएको थियो। एरिका विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी पनि बन्न सफल हुनुभएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।